नमस्कार, आज कार्यक्रम बिहानी पखमा तपाईलाई स्वागत छ। आज कार्यक्रम बिहानी पखमा पूर्वाञ्चल दैनिक स्रोतबाट लिएको खबरलाई अबको समयमा तपाईलाई जानकारी दिन गइरहेको छु। कहाँबाट हेरिरहनु भएको छ भने नारायण शिवकोटी च्यानलमा यो खबरलाई सुन्न र हेर्न सक्नुहुन्छ। करेलाबारीका 48 घर परिवारलाई विस्थापित गर्न भूमाफियाको धम्की शीर्षकको खबर रहेको छ। पश्चिम करेलाबासीले भूमाफियाले उठीबास लगाउन खोजेको भन्दै आपत्ति जनाए। विगत केही वर्षले आफूलाई बसोबास गरिरहेको जमिनको जग्गा धनीपूर्जा लिएर नापजाँचका लागि आउने गरेको र आफूलाई घर गर्न धम्क्याउँदै आए। 2038 सो घरबार यो जमिन हाम्रो हो भन्दै पटक पटक भूमाफिया टोली घर खाली गराउन आउँछन्, उनले भने। भूमाफियाले करेलाबारीमा आँखा लगाउँदा म मात्र होइन 48 परिवारको उठीबास लाग्ने अवस्था छ। बिर्तामोड 3 करेलाबारी टोल विकास संस्था अन्तर्गत सैनिक मोड पश्चिममा रहेको अन्धुवा खोलाको किनार पहिला पहिचान घारी थियो, उनले भने। यो जमिन ऐलानी हो। यो जमिनमा 2036 सालदेखि बसोबास रहे पनि अहिले भूमाफिया धनी पूर्जा निकालेर जग्गा हत्याउन लागिपरेका छन्। भूमाफियाले सुकुम्बासी बस्ती रहेको खोलाको किनारमा जग्गा आफ्नो नाममा दर्ता गरेपछि सुकुम्बासी बस्तीका स्थानीय आक्रोशित बनेका छन्। भूमाफियाले सो जमिन आफ्नो बनाउन लागेको भन्दै काङ्ग्रेस बिर्तामोड वार्ड नम्बर 3 ले विज्ञप्ति जारी गर्दै पार्टीको ध्यानाकर्षण भएको जनाएको छ। वडाका कार्यवाहक सभापति वासुदेव माझी र सचिव सुभाष भट्टराईले विज्ञप्ति जारी गर्दै सुकुम्बासीमाथि विभिन्न तरिकाले डर त्रास देखाउने, उक्त जग्गा आफ्नो हो भनी घर खाली गर्न दबाब दिई त्रासपूर्ण वातावरण सिर्जना गरेको भन्दै पार्टीको ध्यानाकर्षण भएको जनाएका छन्। विज्ञप्तिमा विगत 45 वर्ष अघिदेखि बसोबास गर्दै आएका भूमिहीन सुकुम्बासीमाथि भूमाफियाले बदनियतपूर्ण कार्य गरेको भन्दै पार्टीले गम्भीर रूपमा आपत्ति जनाएको छ। स्थानीय भूमिगत नागरिकले बसोबास गरी आएको जग्गा भूमाफियाले हडपी उक्त करेलाबारीलाई भूमिहीन बनाउन खोजेको प्रति पार्टी खेद प्रकट गर्दछ, विज्ञप्तिमा भनिएको छ। करेलाबारीको विषयलाई लिएर पार्टीले आइतबार पत्रकार सम्मेलनको आयोजना गर्दै करेलाबारीलाई भूमिहीन बनाउन नहुने र उनीहरूलाई न्याय दिलाउने पक्षमा पार्टी दृढ रहेको जानकारी छ। नेपाली काङ्ग्रेस बिर्तामोड नगर कार्यवाहक सभापति समेत रहेका वडा नम्बर 5 का वडाध्यक्ष सूर्य कन्दङबाले सिङ्गो नगर करेलावासीको पक्षमा रहेको बताए। त्यसैले बदनियतपूर्ण तरिकाले यहाँका स्थानीय भूमिहीन बनाउन खोज्छ भने त्यो पार्टीलाई मान्य हुने छैन। कन्दङबाले भने, 2 वर्ष अघि नै यो जमिन हाम्रो हो भन्दै भूमाफियालाई हामीलाई हटाउन आएका थिए। स्थानीय श्यामकुमार गुरुङले भने, भूमाफियाले चलखेल गरेर सुकुम्बासीलाई थप दुःख दिन खोज्दा पनि राज्य बेखबर छ। हामी अहिले राज्यविहीनताको अवस्थामा पुग्न लाग्यौँ। भूपाल किराँती अध्यक्ष रहेको सुकुम्बासी आयोगबाट भूमाफियाले यो जमिन आफ्नो पारेका रहेछन्। उनले भने, त्यो आयोगभन्दा अघिदेखि नै यस ठाउँमा हाम्रो बसोबास छ। राज्यले हेर्दै नहेरी कसरी जग्गाको पूर्जा दियो, उनले प्रतिप्रश्न गरे। उनीमात्र होइन, पत्रकार सम्मेलनमा सहभागी कमल बुढाथोकी, हेमकुमार कन्दङबा लगायतले समेत बदनियतपूर्ण ढङ्गले भूमाफियाले यो जमिन हत्याउन खोजेको बताएका छन्। कन्दङबा करेलाबारी टोल विकास संस्थाका अध्यक्ष हुन् भने बुढाथोकी नेपाली काङ्ग्रेस 3 वडाका सहसचिव हुन्। किराँती अध्यक्ष रहेको वन शुद्धिकरण आयोगबाट दमक 10 का 2 जना महिलाले सो जमिनको धनीपूर्जा लिएका हुन्। अन्धुवा खोलाको पुलदेखि 200 मिटर दक्षिण खोला किनारको सुकुम्बासी बसोबास गरेको जमिन आफ्नो नाममा दर्ता गराउँदै हाल साबिकका लागि आएपछि घटना सार्वजनिक भएको थियो। समाचार स्रोतका अनुसार दमक 10 निवासी सरस्वती ढकाल र घनेन्द्रदेवी थापाले सुकुम्बासी बस्ती रहेको 8 कट्ठा जमिन 8 कट्ठा आफ्नो नाममा पारेका हुन्। उनीहरूले हालसाबिकका लागि निवेदन दिएसँगै गत वर्षको असोज 16 गते हालसाबिकका लागि नापी कार्यालयबाट अमिनको टोली आएको थियो। नापी कार्यालयका सर्वेक्षक रामकुमार यादव र शत्रुघ्न चौधरी हालसाबिक गर्नका लागि भन्दै सो स्थानमा आएका थिए। तर स्थानीयले सो जमिन नापजाँच नै गर्न नदिएको स्थानीय राजवंशीको भनाइ छ। मालपोत कार्यालय झापाले सक्कली धनीपूर्जालाई नबिडाई नियमविपरीत हालसाबिकका लागि नापी कार्यालयमा पत्र पठाएको जनाएको छ। यो सँगै त्यहाँका स्थानीयवासीले यसअघि नै न्यायको माग गर्दै वडा कार्यालयमा निवेदन दिएका थिए। किता नम्बर 577 भएको 8 कट्ठा जग्गा साबिक अनुहारमुनि 7 सरस्वती ढकाल समेत नाममा रहेको धनी पूर्जा बनाइएको छ। उक्त समूहले जग्गाको मालपोत तिर्नुपर्ने भन्दै केही समय अगाडि वडा कार्यालयमा कोसिस गरे पनि असफल भएको बताइन्छ। सोही समूहले साबिक अनुहारमुनि 6 मा समेत आफूहरूले 2 कट्ठा जग्गा रहेको बताउने गरेको छ। जग्गा हत्याउन खोज्ने ती महिला ओइलानीतर्फ जग्गा खोज्ने र कर्मचारीसँगको सेटिङमा दर्ता गरेर बेचबिखन गर्ने कार्यमा संलग्न भएको स्रोतको दाबी छ। त्यसैगरी 3 दशकभन्दा बढी गोरखाको चमुन गाउँपालिका छेकबार चुमभ्यालीमा बिताएका प्रकाश तामाङ काले मोक्तानले नागरिकता पाएका छन्। प्रकाशलाई भोजपुरको षडानन्द नगरपालिका 10 छाप्लेगाउँ साम्पाङमा अव्यवस्थित घरमै नागरिकता प्रदान गरिएको हो। नगरपालिकाका मेयर सुरेन्द्र उदासले नागरिकता हस्तान्तरण गरेका हुन्। नागरिकता हस्तान्तरण कार्यक्रममा वडाध्यक्ष प्रेम दर्जी शेर्पा, इलाका प्रशासन कार्यालय विनोद ज्ञवाली, नगरपालिकाका प्रमुख कार्यकारी अधिकृत मोहन चापागाईको उपस्थिति रहेको थियो। हेर्ने कथा नामक युट्युब च्यानलमा प्रसारण भएको हराएका वर्षहरू कथा सार्वजनिक भएपछि चर्चामा आएका प्रकाश शनिबार भोजपुर पुगेका थिए। शनिबार बिहानै काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलबाट बुद्ध एयरको जहाज चुम्लिङटार एयरपोर्ट हुँदै प्रकाश घर पुगेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रकाशलाई भेट्न काठमाडौँ बोलाएका थिए। नागरिकता पाएका उनी केही दिनमै काठमाडौँ आएर प्रधानमन्त्रीसँग भेट गर्ने कार्यक्रम छ। ओलीले वर्तमान गृह सचिव एवं हालका मुख्य सचिव एकनारायण अर्याललाई बोलाएर प्रकाशलाई नागरिकता दिलाउन आवश्यक पहल गर्न निर्देशन दिएका थिए। भोजपुर घर भएका युवाहरूले अभियान नै चलाएर प्रकाशलाई नागरिकता दिलाउने र बैठक खाता खोल्नका लागि पहल गरिरहेका छन्। बैंक खाता खुलाउनका लागि प्रकाशको नागरिकता अनिवार्य भएपछि सुरुमा उनी भोजपुर पुगेका हुन्। प्रकाशलाई 3 दशकभन्दा बढी आश्रय दिएर टसी दोर्जे लामाले खाता खुलेपछि 10 लाख रकम जम्मा गरिदिने प्रतिबद्धता जनाएर न्यानो बिदाईसहित चुम भ्यालीबाट बिदाई गरेका थिए। बिदाईका क्रममा उनले आफ्नै घर सम्झिएर फेरि फेरि आउन पनि प्रकाशलाई आग्रह गरेका थिए। जवाफमा प्रकाशले आफू मन लागेको बेलामा आउने बताएका थिए। प्रकाशलाई बाटोमा भेट्ने अधिकांशले सहयोगको प्रतिबद्धता जनाएका छन्। शुक्रबार काठमाडौँ आउने क्रममा एक महिलाले राजमार्गमै फूलमालासहित सम्मान गरेर 20,000 रुपैयाँ सहयोग गरेकी थिइन्। त्यस्तै चमुनोब्री गाउँपालिकाले पनि उनलाई 1 लाख रुपैयाँ सहयोगको प्रतिबद्धता जनाएको छ। त्यस्तै प्रकाशका लागि सोही क्षेत्रमा सांसद सुदन किराँतीको नेतृत्वमा घर समेत निर्माण हुने भएको छ। तालिमको लोभ देखाएर बलात्कार। 19 वर्षीय किशोरी तालिमको लोभ देखाएर बलात्कार गरेको आरोपमा रूपन्देहीमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा गाउँपालिकाका 2 जना कर्मचारी र अन्य एक व्यक्ति रहेका छन्। रूपन्देहीको कोटहीमाईमा 19 वर्षीय किशोरी बलात्कारको आरोपमा प्रहरीले गाउँपालिकामै कार्यरत कर्मचारी र एक जना वाडाध्यक्षको छोरालाई पक्राउ गरेको हो। प्रहरीले अनुसन्धान तीव्र बनाएसँगै घटना सामसुम पार्न राजनीतिक दबाब बढेको पीडित पक्षले गुनासो गरेका छन्। किशोरीलाई तालिमको लोभ देखाएर गाउँपालिकामा उद्यम विकास सहजकर्ता मुकेश चौधरीले आफ्नै मोटरसाइकलमा बसालेर लगेको आफन्तले बताएका छन्। भदौ 5 को घटना पीडित किशोरीको स्वास्थ्यमा समस्या आएको साथै रक्तस्राव हुन थालेपछि औषधि उपचार गराउने क्रममा बाहिरिएको हो। पीडितका आफन्तले गाउँपालिका शिक्षा शाखामा कार्यरत प्रहास 32 वर्षीय मनोहर चौधरी, कोटीमाईका उद्यम विकास सहजकर्ता 26 वर्षीय मुकेश चौधरी र 35 वर्षीय बन्टी पाण्डेलाई प्रहरीले बुझाएका छन्। 2 जना कर्मचारीसहित 3 जनालाई बलात्कार आरोपमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका एसपी रञ्जितसिंह राठौरले जानकारी दिए। पीडितका आफन्तले प्रहरीमा उजुरी दिइसकेका छन्। आफूलाई तालिममा राखेर रोजगारी दिने भन्दै बोलाएको र होटलमा लगेर जबरजस्ती करणी गरेको किशोरीको बयान छ। एसपी राठौरका अनुसार शनिबार उजुरी आउनेबित्तिकै किशोरीको स्वास्थ्य परीक्षण गरी 3 जनालाई पक्राउ गरेर भैरहवा अदालतबाट म्याद थप गरिएको छ। गाउँपालिकाका अध्यक्ष बालकृष्ण त्रिपाठीले भने, पीडित पक्षले नै पालिकाको एक स्थायी करारका कर्मचारी र 3 नम्बर वाडाध्यक्षको छोरालाई समेत समातेर प्रहरीलाई बुझाएका छन्। यस्तो घटना पीडित हामीसँग आउने विषय भएन, प्रहरीमा नै गएका छन्। प्रहरीले अनुसन्धान गर्दैछ, त्यसमा दोषी छुट्नु हुँदैन, उसले सजाय पाउनुपर्छ। सरकारी कर्मचारी वाडाध्यक्षको छोरा भएर केही हुँदैन, पहिले प्रहरीले अनुसन्धान गरेर प्रमाणित गरोस्, उनले भने। दुई बालबालिका मृत फेला प्रकरण, आमा बेपत्ता। मोरङको सुन्दरहैँचा गाउँ नगरपालिका 7 मा मृत फेला परेका दुई नाबालिकाकी आमा अझै फेला पर्न सकेकी छैनन्। घरमा श्रीमानसँग सामान्य झगडा परेपछि दुई छोरी लिएर हिँडेकी 29 वर्षीय अस्मिता न्यौपाने नभेटिँदा घटना रहस्यमय बनेको हो। धनकुटा घर भएका अर्जुन कार्कीकी श्रीमती अस्मिता शुक्रबार दुई नाबालिका छोरी लिएर घरबाट हिँडेकी थिइन्। भन्दै गरेको घरमा पानी नहालेको विषयमा विवाद भएपछि न्यौपानेले घर छाडेकी थिइन्। नाबालिका छोरीहरू 1 वर्षीय आइका र 3 वर्षीय अर्पणा कार्की शनिबार दिउँसो मृत फेला परेका थिए। स्थानीय नारायण न्यौपानेको केरा बगानभित्र दिदी आइकाले बहिनी अर्पणालाई अँगालो मारेको अवस्थामा शव भेटिएको बेलबारी प्रहरीले जनाएको छ। आमा अस्मिताले भने सम्पर्कविहीन रहेकाले खोजी भइरहेको इलाका प्रहरी कार्यालय बेलबारीका प्रहरी निरीक्षक तेजबहादुर दाहालले जानकारी दिए। घटनाको प्रकृति हेर्दा विष खुवाएर नै दुवै बालिकाको हत्या गरेजस्तो देखिने उनले बताए। उनका अनुसार बालिकाको शव फेला परेको स्थान नजिकै कीटनाशक औषधि मेटासिडको बट्टा फेला परेको छ। बाहिरी चोटपटक देखिएको छैन। घटनास्थलमा मेटासिडको बट्टा फेला परेको छ, बस्नेतले भने। दिदीबहिनीलाई अँगालो मारेको अवस्थामा दुवैको शव भेटिएको हो। घटनास्थलको प्रकृति हेर्दा विष खुवाएर हत्या गरेजस्तो देखिन्छ। छोरीहरूलाई विष खुवाएर आमा सम्पर्कविहीन भएको हुनसक्ने प्रहरीको अनुमान छ। सम्पर्क।